300 वर्ष पुरानो चैत्य बिहारको नयाँ भवन हेर्न मेयर बालेन शाहको कोर एरियामा इन्ट्री।
धेरै पछि उहाँ आउनुभयो, धेरै राम्रो काम गर्नुभयो। हाम्रो काठमाडौँको लागि त अति नै राम्रो गर्नुभयो।
यो अशोक चैत्य महाविहार भनेर यसको शाक्यहरूको एउटा छुट्टै यसको पहिचान छ। शिलालेखको अध्ययन गरिसकेपछि 365 वर्षभन्दा अगाडि नै यो बनिरहेको रहेछ।
अनि हामीलाई पनि अचम्म मानेको है, त्यो बच्चा शाहको बच्चा कहाँको बच्चा यहाँ आएर त्यस्तो भएको हामी पनि छक्क पऱ्यौँ।
गल्ली गल्ली घुम्दै साना ठुला सम्पदा निहाल्दै बालेन, स्थानीय दङ्ग।
हामी चाहिँ धन्य माथिबाट बसेर यो देउताले नै बचाएको भनेर यस्तो आश गर्छौँ कि हामी आनन्द यति खोज्यो हामीलाई, हामी माथिको माथि नै छौँ। यो देउता अब के गर्दा
यसलाई पनि बनाउने
यही हो हाम्रो होइन यो। उहाँले के गर्नुहुन्छ कि भनेर मैले आशा राखेको छु। संरक्षण गर्नु पर्यो।
यतातिर संरक्षण गरेको बेलामा उतातिर
उता पनि संरक्षण गर्नु।
अनि बोल्नुभयो, के भन्नुभयो उहाँले?
उहाँले गरिदिन्छु भन्नु, उहाँले हेर्छु भन्नुभएको छ, उहाँले हेर्नुहुन्छ।
उहाँले धेरै लगाव राखिदिनु भएको छ हाम्रो लागि। अब जुनै अब ठाउँमा पनि यसो हामी भन्यो भने हामी कहाँ त्यो नै गरिदिनु भएको छ, राम्रै गरिदिनु भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह जीर्ण अवस्थामा रहेको 365 वर्ष पुरानो अशोक चैत्य बिहारको नयाँ भवन उद्घाटनमा पुगेका छन्। उद्घाटनमा खासै रुचि नराख्ने मेयर बालेन शाह आज भने वडा नम्बर 27 मा रहेको ऐतिहासिक र धार्मिक महत्व बोकेको बिहारको नयाँ भवनको अवलोकनमा पुगेका हुन्।
यो बिहार चाहिँ यहाँ राम्रो देख्यो, तर बिहारसँगै रहेको घर घरेरीहरू चाहिँ राम्रो देखेको अवस्था छैन। यो इन्ट्री पोइन्टहरू पनि राम्रो भएका छैनन्। त्यस कारणले गर्दाखेरि महानगरपालिकाले यस्ता नजिकका ठाउँहरूलाई फसाद चेन भन्छौँ हामी, पूर्ण रूपमा हिजोकै रूपमा ल्याउने गरिकन यहाँको फसाद परिवर्तनको लागि पनि यहाँ सहकार्य गर्छौँ र यसलाई हाम्रो मौलिक अधिकार हुने गरिकन चाहिँ अगाडि लाने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई निरन्तरता दिन्छ र अगाडि बढाइनेछ।
पृथ्वीनारायण शाहपछि बालेन शाह नै आयो भनेर यति साहसिलो होइन, यति राम्रो बच्चा जन्म भयो, त्यो धेरै ठुलो कुरो हो हाम्रो देशको लागि। काठमाडौँबाट उहाँ जित्नुभयो होइन, उहाँले नै काठमाडौँको लागि धेरै कुराहरू गर्नुभएको छ। कति पुरानो कुराहरू, कति पहिलाको कुराहरू, हामीले थाहा नपाएको कुराहरू।
पूर्व मेयर विद्यासुन्दर शाक्यले सुरुवात गरेर मेयर बालेनले निरन्तरता दिई सम्पन्न भएको भवन निर्माणले स्थानीयमा खुसी छाएको छ।
यो अलिकति जीर्ण अवस्था नै थियो, भूकम्पपछि त अझ बस्न लायकै थिएन। त्यसपछि तत्कालीन मेयर साहब विद्यासुन्दर शाक्य र हाम्रो योभन्दा अगाडिको वडा अध्यक्षज्यू चिनामान दाईले यसको सुरुवात गर्नुभयो। अनि अब हाम्रो कार्यकालमा पनि हामीले यसलाई निरन्तर बजेट बढाएर चाहिँ यो रूपसम्म आयो।
यसैबीच उनले कोर एरियाकै अन्य साना ठुला सम्पदा अवलोकन गर्दै संरक्षण गर्ने वचन समेत दिएका छन्।
कस्तो मनपर्छ मलाई, म त त्यो उहाँले थाहा पाएर मार्छ, म त उसको त्यो प्रोग्राममा आयो कि हेर्छु, च्वाप गर्छु। मैले मेरो साथीहरूलाई यति थाहा पाएर मलाई मार्न आउँछ होला है भनिदिन्छु म त। यति मनपर्छ मलाई मेरो छोरै जस्तो।
मैले मेयर साहबलाई पनि बस्दा बस्दा नै भने, किनभने हामीले सबै चिज बनाउँछौँ, त्यसको संरक्षण र त्यसको सम्वर्धन र त्यसलाई चाहिँ दिगोपनको लागि चाहिँ महानगरपालिकाले जस्तै गुठीहरूलाई दिइरहेको जस्तो यो अनुदान चाहिँ नि यस्तो बिहारहरूलाई पनि दियो भने यो किनभने बलियो हुन्छ। किनभने सानो कुनै चिज पनि समयमै नै मर्मत गर्यो भने यसको धेरै आयुसम्म लम्ब्याउन सकिन्छ। यो सबै पुरानो नै संरक्षण गर्यो हामीले। यसको यो उहाँहरूले चाहिँ यो जुन चाहिँ नि भवनलाई जीर्ण अवस्थालाई यो मात्र चेन्ज गर्नुभएको हो, अरू सबै यो अवस्था चाहिँ पुरानो। र सम्पदा विभाग अथवा हामीले बनाउँदाखेरि पनि के गर्छौँ भने पुरानो सामानहरू जो प्रयोगमा आउँछ त्यो सबै पुरानो नै युज गर्छौँ। म यहाँको गुठियारहरूको मैले अझै योगदान देख्छु, किन भन्दाखेरि त्योभन्दा नगरपालिकाको इस्टिमेटभन्दा बाहिरको कामहरू पनि उहाँहरू सबैले आफ्नो आर्थिक सङ्कलन गरेर यसलाई चाहिँ यो रूपसम्म ल्याउनु भयो।
I love him so much, so much. होइन, त्यसको ड्रेसअप, त्यसको एक्टिभिटिज, त्यसको काम गर्ने तरिका सबै एक्सिलेन्ट। अब हेर्दै जाउँ, गर्दै गरिरहेको छ बिचरा बच्चाले, गर्दै जानुभएको छ होइन, गर्दै जाउँ, अब हेर्दै जाउँ, उसले पनि अनुभव गर्दै जान्छ। योभन्दा धेरै धेरै अति नै राम्रो गर्छ भन्ने आशा।
2084मा फेरि उहाँलाई welcome गर्न चाहन्छौँ हामी बालेन सरलाई।
पुरानोबाट एकदम राम्रोसँग बनाइदिनु भयो। अब यो नगरपालिका र यहाँको सबैजनाहरू पनि हुनुहुन्छ, हामी सबै मिलेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसलाई संरक्षण गर्न निकै गाह्रो हुन्छ र स्थानीयहरू र गुठियारहरूले पनि सधैँ आफै पैसा उठाएर गर्नु भन्ने पनि सम्भव हुँदैन। र मेरो विचारमा जहाँसम्म अहिले काठमाडौँमा त्रिसारी टोल महर्जनहरूको, त्यस्तै गरी खड्गीहरूको 47 र विभिन्न जातिहरूलाई जुन सहयोग गर्ने गरेको छ, यो सम्पदा विभागले चाहिँ नि यस्ता बाहिर बाहिरले लगानी गरेर बनाइसकेपछि यसलाई चाहिँ नि भोलिको लागि चाहिँ मर्मत सम्भारको लागि पनि संरक्षणको लागि पनि बजेटहरू विनियोजन गयो भने अझ दिगोपन आउँछ जस्तो मलाई लाग्छ। जस्तै तपाईँले यो देखिरहनु भएको आर्टहरू यो सबै उहाँहरू आफ्नै खर्चले, काठमाडौँ महानगरपालिकाको खर्चभन्दा बाहिर पनि उहाँले यसलाई चाहिँ अझ राम्रो बनाउनुको लागि र यसको ऐतिहासिकतालाई जोगाउनुको लागि उहाँले यो चाहिँ काम गरिरहनु भएको जानकारी चाहिँ हामीलाई प्राप्त छ।
भनेको महानगरपालिकाले जति बजेट छुट्याएको थियो त्योभन्दा धेरै परेको बजेट चाहिँ स्थानीयहरूले नै सङ्कलन गरेर नै पूर्ति गर्नुभयो भन्ने हो साक्ष्य।
विशेष रूपमा चाहिँ यहाँको गुठियार र गुठियार परिवार र स्थानीयहरूको पनि केही सहयोगले चाहिँ नि उहाँले यो रूपलाई चाहिँ नि यहाँसम्म ल्याउनु भयो।
आज एउटा खुसीको क्षण हो वास्तवमा। यो के त भन्दाखेरि हामी विशेष गरिकन यो काठमाडौँ महानगरपालिकाभित्र रहेको यो कोर सिटीमा बस्दै गर्दाखेरि हाम्रो मौलिकता चाहिँ देखाउने ठाउँ, मौलिक संरचना भएको ठाउँ हो यो। यसलाई चाहिँ असंबाह भन्छ र यो अशोक बहालको चाहिँ रूपमा चाहिँ अहिले परिचय भइरहेको अवस्था छ। र विगत केही वर्षदेखि यसलाई चाहिँ निर्माण कार्य भएको कारण के त भन्दाखेरि 2072 सालको भूकम्पले यसलाई क्षति गर्यो र क्षति भएको कारणले गर्दाखेरि आज काठमाडौँ महानगरपालिकाले 2074 सालको चाहिँ हाम्रो पहिलाको चाहिँ कार्य समितिबाट यसलाई चाहिँ निर्माण कार्य अगाडि बढाइएका हुन् र यो निर्माण कार्य आज चाहिँ पूर्ण रूपमा चाहिँ आज सकिएको कारणले गर्दाखेरि हाम्रो आज काठमाडौँ महानगरपालिकाका बालेन शाहले चाहिँ यसलाई उद्घाटन गरेर अब सुचारू रूपमा हामीले यसलाई सञ्चालन गर्नुपर्छ र यसलाई जीवन्त कसरी बनाउने भन्ने कुरा आजको आवश्यकता पनि भयो। यो सञ्चालन गर्दै गर्दाखेरि यहाँका चाहिँ समितिका सदस्यहरू बनाएर चाहिँ यसले चाहिँ निर्माण कार्य भयो। तर अब सञ्चालन कसरी गर्ने भन्ने कुरा यहाँ उठिसकेको छ। हामी आफ्नो मूर्त सम्पदाहरू हामी बनाउँछौँ, तर त्यसलाई चाहिँ मूर्त रूपमा चाहिँ हामीले राख्न चाहिँ सकिरहेको अवस्था चाहिँ थिएन। र हामी यहाँ आज उद्घाटनको क्रममा नै हामीले यो पनि अब भन्नै पर्ने हुन्छ कि यसलाई सञ्चालन गर्नको लागि हामी हिजो यो गुठी धनी थियो भने आज गुठी गरिब भएको छ र गुठीका गुठियारहरू चाहिँ धनी भएको अवस्था छ, उल्टा भएको अवस्था छ। त्यसको पूर्ण रूपको दायित्व अब काठमाडौँ महानगरपालिकाले जसरी अरू गुठी सङ्घ संस्थाहरूलाई सहयोग गरिरहेका छन् र यो अशोक विहारलाई पनि हामी जीवन्त रूपमा अगाडि बढाउनको लागि चाहिँ आज अनुरोध गरिएका छन्।
तपाईँले अहिले पनि यो कहीँ ढोकाहरूमा यो देखिरहनु भयो भने पुरानो काम लाग्ने जतिलाई चाहिँ नि त्यो पहिलो प्राथमिकता त्यसलाई नै दिने गरेको छु।
जस्तो प्रमुख महानगर प्रमुख बालेन्द्र शाह स्वयं उपस्थित देख्यौँ हामीले, तपाईँ पनि त्यो हुनुहुन्थ्यो। तपाईँहरूलाई जो जो त्यहाँ वक्ताहरू हुनुहुन्थ्यो उहाँले झकझकाउँदै हुनुहुन्थ्यो, बजेटको कुरा होस्, संरक्षणको कुरामा होस्, केही कुरा हुन त अहिले त्यत्रो अवधि त थिएन, त्यही पनि मेयर साहबसँग केही कुराकानी हुन पाएछ यसलाई अझै कसरी अगाडि बढाउने संरक्षणको हिसाबले अथवा बजेटको हिसाबले तपाईँले भन्नुभएको जस्तै गुठीलाई दिए जस्तै त्यस्तो केही कुरा हुन पाए आज?
मैले हल्का रूपमा मेयर साहबलाई गरेँ त्यो कुरा र सम्पदा विभाग प्रमुखलाई पनि यो कुरा राखेँ कि आगामी तपाईँले बजेट राख्दाखेरि यो विषयमा विशेष रूपमा ध्यान दिनु। किन भन्दाखेरि मैले साथसाथमै उहाँलाई मेयर साहबलाई हल्का यो पनि कुरा गरेँ कि हामीले हरियाली बनाउने भन्छौँ, हरियालीमा बजेट बनाउँछौँ, तर जब त्यसमा चाहिँ माली नै हुँदैन भने त्यसको संरक्षण कसरी हुन्छ? फुल रोपेर मात्र त सौन्दर्य एकछिनको लागि हुनसक्छ, तर त्यसलाई दिगोपन गर्नको लागि त्यसको माली आवश्यक भए जस्तै यो हामीले बनाएको सम्पदाहरूको संरक्षण गर्नको लागि पनि बजेट अति नै आवश्यकता हुन्छ। किन भन्दाखेरि सानो चिजहरू पनि मर्मत सम्भार गर्न पनि आखिर बजेटकै सवाल आउँछ। किन यो सम्पदा भने अब गुठियारहरूको मात्र नभएर समग्र रूपमा काठमाडौँको हाम्रो सम्पत्ति हो र नेपालको सम्पत्ति हो र हामी सबैको सम्पत्ति हो। त्यसकारण त्यसको संरक्षण गर्दै जानुपर्छ। किनभने हामीले जनताले तिरेको करलाई चाहिँ नि खाल विकास निर्माणको नाममा खर्च गर्नुभन्दा पनि त्यसलाई दिगोपन रूपमा लानुपर्छ भन्ने मान्यता अनुसार नै गर्नुपर्छ भन्ने कुरा मेयर साहबको पनि सोच छ। र म पनि यो जहिले पनि यही कुरा उठाउने गरेको छु कि म यहाँ पनि विकास निर्माण गर्दा हामीले त्यसरी नै गरिरहेको छु। किनभने सबैभन्दा पहिला ढल, त्यसपछि मेलाम्ची, त्यसपछि अन्डरग्राउन्ड टार लाइन, त्यसपछि मात्र ढुङ्गा इँटा सडक के गर्ने हो। किनभने हामीले त्यो काम नगर्दाखेरि नै अझ काठमाडौँको विशेष रूपमा हामीले अझ केही चेन्ज गर्नुपर्छ भने के भन्दाखेरि त्यसलाई अझ व्यवस्थित ढल, मैले विचार जति पनि हाम्रो संरचनाहरू बनाइसकेपछि त्यसलाई दिगोपन ल्याउनलाई ढलको त अति आवश्यक छ। त्यो ढललाई चाहिँ नि बनाइसकेपछि मात्र अझ विकास निर्माण गर्नु पाएको भए अझ राम्रो हुन्छ कि नभए हामीले त कस्तो भयो भने प्रत्येक वर्ष बजेट राख्यो, त्यो बजेट चाहिँ खर्च गर्नेलाई मात्र र विकासको नाममा खर्चै गर्ने मात्र पनि होइन जस्तो मलाई लाग्छ। किनभने दिगोपन हामीले गर्नुपर्छ र जनताको तिरेको करको पनि सही उपयोग हुनुपर्छ भन्ने मेरो सोच छ।